सांसद, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सचिव निकायका प्रमुखज्यू, बाँकी लगायत सबै पार्टीसँग सम्बन्धित साथीहरू, परिवारजन खत्याड गाउँपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अत्यन्तै पीडाको घडीमा हामी यहाँ उपस्थित भएका छौँ। आज विकासका पोकाहरू ल्याएर गाउँ गाउँमा आइरहनु पर्ने अवस्थामा हामीलाई राहत वितरण गर्ने अवसर हाम्रो अगाडि पुगेको छ। आज सबैको आँखामा आँसु छ, तपाईँहरूको पनि आत्मा रोइरहेको छ, हामीहरूको पनि आत्मा रोइरहेको छ। यसको लागि हामी तपाईँहरूको त्यो रोएको आत्मालाई शान्ति गराउनको लागि कर्णाली प्रदेश सरकार, कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री नरेश भण्डारीज्यू तपाईँहरूको सामुन्ने यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूका पीडालाई कर्णाली प्रदेश सरकारले, खत्याड गाउँपालिकाले अवश्य पनि त्यो हल गर्ने एउटा प्रतिबद्धता जाहेर गरेको छ। अहिले हामीसँग समय छैन, साँझ पर्न लागिसकेको छ। त्यसो भएकोले तपाईँको पीडामा कर्णाली प्रदेश सरकार र खत्याड गाउँपालिका साथ छ। अवश्य पनि यो कुनै पनि घटना, यो घटना यदि दैवी प्रकोप नभइकन कसैको निहतवश भएको हो भने अवश्य पनि कर्णाली प्रदेश सरकार, नेपाल सरकार, गाउँपालिका अवश्य पनि त्यस्तो तत्त्व, त्यस्तो निकायलाई कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता हामी कर्णाली प्रदेशबाट त्यो जाहेर गर्दछौँ। हामीसँग समय नभएकोले मैले धेरै कुरा नराखिकन कर्णाली प्रदेशका आन्तरिक मामिला मन्त्री, हाम्रै घर छिमेकका मान्छे अनि आदरणीय मन्त्रीज्यू नरेश भण्डारीलाई सर्वप्रथम यो पीडित परिवारलाई कर्णाली प्रदेश सरकारले थोरै भए पनि अहिले खाली हातमा आउनुभन्दा पनि अग्नि पीडितलाई यो केही राहत उपलब्ध गराउने भनेर यहाँ उपस्थित हुनुभएको छ।
खुट्टामा।
उहाँले यो राहत उहाँको हातबाट अनि अग्नि पीडित परिवारलाई प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अरू मान्छे होइन।
अरू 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 भिडियो गरेर राखेर हानौँ है पछि।
यो एउटा वडा अध्यक्ष नै आउनुहोस्, ल आउनुहोस्, तपाईँ नै आयो भइहाल्यो, यहाँ अगाडि आउनुहोस्।
फोटो खिच्नु, अझ फोटो हान्नु, त्यो फोटो हान, मैले भिडियो गरिरहेको छु।
फोटो हान्नु है।
त्यो बेला फोटो हान्नु।
अर्को अरू कोही आमा? ए आमा पनि आउनुहोस्।
अरूकै समाइदियो सक्दैनन्।
उहाँले मात्र केही कुरा राखेर जाउँ।